सबैलाई जय मसीह। आज तपाईहरुलाई म सिकाउन गइरहेको छु कि बाइबल क्विज कसरी खेल्ने भनेर। र बाइबल क्विज खेल्नको लागि तपाईहरुले काहुट भन्ने एपलाई डाउनलोड गर्नुपर्ने हुन्छ। एप स्टोरमा जानुहोस् अथवा गुगल प्ले स्टोरमा जानुहोस् अनि गएर सर्च गर्नुहोस् काहुट, KAHOOT, काहुटलाई सर्च गर्नुहोस्। अनि त्यहाँदेखि तपाईले जो यो देख्नुहुनेछ काहुट भन्ने app, play and create quizzes भनेर, अनि यसलाई डाउनलोड गर्नुहोस्। र यहाँ डाउनलोड भइरहेको छ र डाउनलोड भइसकेको छ। अनि यो एपलाई ओपन गर्नुहोस्। अनि यहाँनिर तपाईले देख्नुहुनेछ already have an account login भन्ने छ कि त नेक्स्ट छ, र नेक्स्टमा जानुहोस्। अनि तपाईलाई प्रश्न सोध्नेछ उनीहरूले कि कसरी चाहिँ काहुटलाई युज गर्नुहुन्छ तपाईहरुले भनेर, टिचरको रूपमा कि स्टुडेन्टको रूपमा कि कामको लागि मात्रै कि सामाजिक रूपमा तपाईले युज गर्नुहुन्छ भनेर प्रश्न सोध्छ। तपाईले जुनैमा पनि थिच्न सक्नुहुनेछ। म चाहिँ स्टुडेन्ट, एज अ स्टुडेन्ट भनेर थिच्नेछु। अनि त्यहाँदेखि फेरि अर्को प्रश्न सोध्छ, how old are you भनेर, कति वर्षको हुनुहुन्छ तपाईले लेख्नुहोस् यहाँनिर। अनि त्यहाँदेखि गएर गेम पिन भन्ने छ, इन्टर पिन भन्ने छ, यहाँ थिच्नुहोस्। चारवटा रङ भएको, रातो, निलो, पहेँलो, हरियो भएको रङ छ, त्यहाँ थिच्नुभयो भने गेम पिन भनेर आउँछ। र पिन नम्बर चाहिँ म हरेक आइतबार ठिक 8 बजे क्रिस्टा जुन युट्युब च्यानल मार्फतबाट हुने नेपाली बाइबल क्विजमा चाहिँ म तपाईहरुलाई पिन नम्बर दिनेछु। तपाईले लाइभ हेर्नुपर्ने हुन्छ र म पिन नम्बर दिनेछु र त्यो पिन नम्बर तपाईले यहाँ लाउनुहुनेछ। उदाहरणको लागि तपाईले यस्तो स्क्रिन देख्नुहुनेछ युट्युब च्यानलमा, अनि पिन नम्बरहरू यस्तरी आउनेछ। तर यो पिन नम्बर चाहिँ अहिलेको लागि मात्रै हो र हरेक आइतबार डिफ्रेन्ट डिफ्रेन्ट भिन्न भिन्नै पिन नम्बर चाहिँ हुनेछ। अब यो आउने आइतबारको लागि भिन्नै पिन नम्बर हुन्छ, फेरि अर्को आइतबारको लागि भिन्नै पिन नम्बर हुन्छ भने अहिलेको लागि चाहिँ यो पिन नम्बर छ। र त्यति बेला जुन पिन नम्बर तपाईँले देख्नुहुनेछ यसरी, तपाईँले त्यो पिन नम्बरलाई चाहिँ यहाँ लाउनु पर्ने हुन्छ। 570564 छ। अनि यसलाई इन्टर गर्नुहोस्। अनि निकनेम भनेर आएको छ, तपाईँले आफ्नो नामलाई लाउनुहोस्। मेरो नाम जसुवा हो, त्यही भएर जसुवा लाउँछु म। अनि ओके गोमा थिच्नुहोस्। युआर इन भनेर आउँछ। अनि तपाईँले आफ्नो नामलाई युट्युबको लाइभ स्क्रिनमा तपाईँले यसरी देख्नुहुनेछ। अनि यहाँनिर चाहिँ युआर इन भनेर यस्तो खाले तपाईँको भनौँ स्क्रिन चाहिँ यसरी हरियोमा परिवर्तन हुनेछ। र म क्विजलाई सुरु गर्नेछु। र क्विजलाई सुरु गर्दा यहाँ तपाईँकोमा गेट रेडी भनेर आउँछ, यसरी आउँछ क्वेसन 3 2 1 गो। अनि यहाँ भनेछ कतिवटा आज्ञाहरू परमेश्वरले मोशालाई दिए भन्ने छ। रातोमा 11 छ, निलोमा 10 छ, 7 भनेको पहेँलोमा छ, उल्लेख छैन भन्ने हरियोमा छ। भने यहाँनिर तपाईँले देखिरहनु भएको छ रातो, निलो, पहेँलो, हरियो, कुन चाहिँ कलरमा चाहिँ सही एन्सर छ त्यहाँ भन्दाखेरि निलो कलरमा सही एन्सर छ 10वटा आज्ञा भने यहाँ गएर तपाईँले निलोमा थिच्नुभयो भनेदेखि यसरी आउँछ करेक्ट भनेर। अनि त्यहाँदेखि करेक्ट भने यसरी आउनुहुन्छ। त्यहाँदेखि तपाईँले आफ्नो पोइन्टलाई देख्नु पनि सक्नुहुनेछ 544 पोइन्ट्स। अनि तपाईँले युट्युब लाइभ स्क्रिनमा पनि तपाईँले आफ्नो स्कोरलाई यसरी देख्नुहुनेछ। अनि फेरि म नेक्स्ट प्रश्न गर्दाखेरि फेरि क्वेसन 2 भनेर 3 2 1 भनेर आउँछ। अनि यस्तो खाले कलरहरू आउँछ। अनि यहाँ प्रश्न यसरी आउँछ। प्रश्न तपाईँले युट्युब लाइभको स्क्रिनबाट पढ्नुपर्ने हुन्छ। पुरानो करारको तेस्रो पुस्तक कुन हो? गन्ती, याहुसु, प्रस्थान, लेवी छ। रातोमा गन्ती, निलोमा याहुसु, पहेँलोमा प्रस्थान, हरियोमा लेवी छ। भने कुन चाहिँ सही एन्सर हो त भन्दाखेरि हरियोको चाहिँ सही एन्सर हो लेवी भने हरियोमा तपाईँले थिच्नुपर्ने हुनेछ। र यसरी करेक्ट भनेर आउनेछ र तपाईँको स्कोरलाई यहाँ देखाउनेछ। अनि त्यहाँदेखि म नेक्स्ट गर्दा तपाईँको स्कोर यसरी बढेर जानेछ।
अनि यसरी नै तपाईँले बाइबल क्विजलाई चाहिँ खेल्नुपर्ने हुनेछ भन्दै यति नै हो बाइबल क्विज। र यदि तपाईँहरूलाई केही प्रश्न अझै पनि छ भनेदेखि तपाईँले क्रिस्ट जुन युट्युब च्यानलमा तपाईँले कमेन्ट पनि गर्न सक्नुहुनेछ, कमेन्टबाट नै सोध्न सक्नुहुनेछ, अथवा नेपाली बाइबल क्विज बाई क्रिस्ट जुन भन्ने हाम्रो फेसबुक पेज छ त्यसमा पनि तपाईँले गएर हामीहरूलाई मेसेज गरेर चाहिँ प्रश्न सोध्नुहुनेछ सक्नुहुनेछ भन्दै सबैलाई धन्यवाद दिन चाहन्छु हेर्नुभएको लागि। र बाइबल क्विज तपाईँहरूले खेलिरहनु भएको छ त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। र जो जतिले जान्नुभएको छैन खेल्नु, यो भिडियो हेरेर तपाईँहरूले सिक्नुहुनेछ भन्ने मलाई विश्वास छ। र आउनुहोस् र मिलेर हामी बाइबल क्विज खेलौँ र आफ्नो आफूमा भएको जो बाइबल क्विज बाइबलको ज्ञानहरू छ त्यो ज्ञानलाई हामी बढाउँ भन्दै सबैलाई जय मसीह।